मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। कैलाली जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 4 अवस्थित गर्भा दरबार संरक्षणको अभावमा जीर्ण बन्दै खण्डहरमा परिणत भइरहेको छ। 10 रोपनी क्षेत्रफलमा 3 खण्ड, 3 तला, 83 झ्याल र 53 ढोका रहेको गर्भा दरबार विक्रम सम्वत 1984मा खड्ग शमशेर जङ्गबहादुर राणाले निर्माण गरेका हुन् भन्ने छ। पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको र राणाकालीन इतिहास बोकेको गर्भा दरबारको संरक्षण गर्ने सरकारसँग के नीति र कार्यक्रम छ? धन्यवाद।
मान्य मन्त्रीज्यू,
सामान्य अध्यक्षज्यू, प्रश्नकर्ता मान्य सदस्यलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पुरातात्विक सम्पदाको बारेमा चिन्ता व्यक्त गरेर सरकारबाट यसको पहल कदमी हुनुपर्छ भन्ने आशयका साथ यो प्रश्न गर्नुभएको छ। कैलाली जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 4 अवस्थित गर्भा दरबार कैलाली जिल्लाको ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरूको सूचीमा समावेश भइसकेको छ। राणा शासकहरूले हिउँदमा आराम गर्नका लागि यो दरबार बनाएको इतिहास छ। विक्रम सम्वत 2007 सालमा राणा शासन पतन भएपछि पञ्चायतकालमा उक्त दरबार गाउँ पञ्चायतले खरिद गरेको, पछि स्थानीय जनता बीचको विवादका कारण उक्त दरबारलाई स्थानीय निकायले हेरेर छाडेपछि दरबार जीर्ण बन्दै गएको उल्लेख छ। जीर्ण हुँदै गएको उक्त दरबार पुरातात्विक संरचनामा समावेश गरी दरबार जीर्णोद्धारका लागि चुरे गाउँपालिकाबाट मिति 2081 5/7 मा पुरातत्व विभागमा निवेदन पेश भएकोमा पुरातत्व विभागबाट स्थलगत निरीक्षण गरी उक्त दरबारको थप अध्ययन प्रतिवेदन तयार पार्ने काम भइरहेको छ। आर्थिक वर्ष 2082-83 को पुरातत्व विभागको प्रस्तावित बजेटमा गर्भा दरबारको विस्तृत परियोजना प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट DPR तयार पार्ने प्रयोजनका लागि रु 4,50,000 प्रस्ताव गरी पठाइएको छ। आगामी दिनमा पनि गर्भा दरबारको संरक्षण र प्रवर्धनका लागि पुरातत्व विभाग मार्फत कार्य अगाडि बढाइने कुरा म सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई यो प्रश्नको उत्तरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न यस प्रकार रहेको छ। ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको सूचीकरणका लागि सांसद अथवा कसैले भन्नुपर्ने हो कि त्यो सरकारको दायित्वभित्र पर्छ? मलाई लाग्छ दायित्वभित्र पर्छ। तर यस्ता थुप्रै ऐतिहासिक र पुरातात्विक सम्पदाहरू छन् जो अझै सूचीकृत हुन बाँकी छन्। यो दरबारको सूचीकरण नै मुख्य कुरा होइन, यसको संरक्षण, यसको प्रबलीकरणको पनि आवश्यकता छ भन्ने कुरा राख्न चाहन्छु। त्यसको लागि चाहिँ सरकारले के सोचिरहेको छ, मेरो यो पूरक प्रश्न रहेको छ। धन्यवाद।
मान्य मन्त्रीज्यू,
म पुनः धन्यवाद दिन चाहन्छु मान्य सदस्यज्यूलाई। वास्तवमै हाम्रो मन्त्रालय अन्तर्गत पुरातत्व विभागको काम र दायित्व हो कि नेपालमा पुरा सम्पदाहरू कहाँ कहाँ छन्, कुन अवस्थामा छन्, तिनको संरक्षण गर्ने विकल्प, रणनीति र कार्यक्रम योजना बनाउने दायित्व हो। तर पनि मेरो आग्रह छ सम्मान्य अध्यक्षज्यू मार्फत तत्तत् ठाउँमा स्थानीय तहहरू, प्रदेश सरकारका विभिन्न तहहरू, जनप्रतिनिधि मान्य सदस्यज्यूहरू र अरू नागरिकहरूले पनि यस्ता पुरातात्विक सम्पदाको खबर गरिदिने कुराले, सूचित गरिदिने कुराले पुरातत्व विभागलाई पनि योगदान पुग्छ। र यस वर्षको यो डिपिआर तयार गर्ने कुरा, यसको पुनर्निर्माणको, जीर्णोद्धारको प्रारम्भिक काम डिपिआरकै काम भएको कारणले डिपिआर तयार हुन साथै यसलाई कुन ढङ्गले प्रयोग गर्ने, सदुपयोग गर्ने, संरक्षण गर्ने थप कार्यक्रम र योजनाका साथ पुरातत्वले काम गर्ने कुरा म मान्य सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब अर्को प्रश्नकर्ता मान्य सदस्य मोहम्मद खालिदलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, 2046 को परिवर्तन होस् कि 51 देखि सुरु भएको जनयुद्ध, 62 को जनआन्दोलन होस् कि मधेस आन्दोलन, विभिन्न जात जातिको आन्दोलन होस् कि नागरिक समाज तथा बुद्धिजीवीको स्वर, यसका विभिन्न कारणहरूमध्ये यहाँका मधेसी, दलित, जनजाति, मुस्लिमको आफ्नो पहिचानको स्थापना पनि थियो। 46 पश्चात क्रमशः यी समुदायका भाषा संस्कृतिको लागि नाम मात्रको लागि भए पनि केही न केही कार्य भएको छ। तर सङ्घले विशेष गरी यस मन्त्रालयले विभिन्न समुदायको पहिचान स्थापित गर्नको लागि खासै केही गरेको देखिएन। मुस्लिम समुदाय त यस मन्त्रालयको कार्यक्षेत्रबाट लगभग अलग्गिएको देखियो। त्यसले गर्दा म माननीय पर्यटन, संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग म प्रश्न गर्न चाहन्छु कि बहुसांस्कृतिक देशमा एउटा भाषा संस्कृति या मात्र राज्यको लगानी किन? अरूलाई पनि समावेश गर्ने नीतिको कार्यान्वयन भइरहेको छैन किन त?
मान्य मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। प्रश्न गर्नुभएको छ र प्रश्नबाटै हामीले उत्तर खोज्ने हो, समाधान खोज्ने हो र हाम्रा आफ्ना कामहरूमा परिष्कार ल्याउने हो, सुधार गर्ने हो। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो। संविधानको भाग 1 धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी उल्लेख गरेको छ। मातृभाषाहरूको विकास तथा भाषाहरूको संरक्षण, सम्वर्धन र विकासका लागि संविधानको धारा 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ। भाषा आयोगले नेपालमा रहेका भाषाहरूको खोज, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासका कामहरू गरिरहेको छ। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा 124 वटा भाषाहरू पहिचान भएका छन्। नेपालमा बोलिने 124 भाषामध्ये 93वटा 75% भाषा आदिवासी भाषाका रूपमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2022 र 2032लाई अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक घोषणा गरेको र नेपाल पनि यसको सदस्य राष्ट्र रहेकोले भाषा दशक कार्यान्वयन कार्ययोजना तयार गरी नेपाल सरकार मन्त्रीपरिषद समक्ष स्वीकृतिका लागि पेश भएको छ। यसैगरी नेपालमा प्रचलित विभिन्न भाषाहरूको पहिचान, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सम्बद्ध निकायहरूबाट नियमित कार्यहरू भइरहेका छन्। यहाँले मुस्लिम भाषा र समुदायको सन्दर्भ कोट्याउनु भएको छ। म यसमा आग्रह गर्न चाहन्छु, हाम्रो यसपटकको योजनाहरूमा, कार्यक्रमहरूमा, बजेटमा यथोचित स्थान हामीले दिएका छौँ। पुरातत्वबाट दिनुपर्ने विषयमा पुरातत्वबाट, पर्यटन विभागबाट गरिने पर्यटन प्रवर्धनसँग सम्बन्धित कामका सन्दर्भमा त्यो निकायबाट गरेका छौँ र थप कमी कमजोरी छ, ध्यान पुगेको छैन भने मन्त्रालय र मन्त्रालयसँग सम्बद्ध निकायहरू आगामी दिनमा प्रतिबद्धताका साथ लाग्ने कुराको वचनबद्धता म मान्य सदस्यज्यूलाई दोहोर्याउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, मन्त्रीजीले जवाब दिनुभयो, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। र त्योभन्दा बढी उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि अरू धन्यवाद म व्यक्त गर्न चाहन्छु। तर ग्राउन्डमा हेर्दा मलाई खासै किनभने यो आयोगको प्रतिवेदनहरू कार्यान्वयन हुँदैन, चाहे त्यो भाषा आयोग होस् वा जुन आयोग होस्, विभिन्न समितिहरूले दिएका प्रतिवेदनहरू कार्यान्वयन हुँदैन। र मैले अहिले विकासका कार्यक्रम जुन हेरेँ हजुर, यो संस्कृति मन्त्रालयको पनि त्यसमा ग्राउन्ड वर्क मैले केही पनि देखेन। त अनि हजुरको प्रतिबद्धतासँग अलि मेल नखाएको जस्तो देखियो मन्त्रीज्यू। धन्यवाद।
धन्यवाद छ। यो यहाँले पनि विश्लेषण गर्नुहुनेछ हाम्रो योजनाको पुस्तिकालाई, म पनि विश्लेषण गर्छु। आगामी दिनमा थप अझ राम्रो के गर्न सकिन्छ त्यसमा हामी सहकार्य र संवाद गर्न सक्छौँ। म त्यसका लागि आग्रह गर्न चाहन्छु। हिजो मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको 2 दिनसम्म चलेको प्राज्ञ सभामा म पुगेको थिएँ। केवल पुरातत्व विभाग अथवा मैले अघि नै भने जस्तो पर्यटन विभागबाट मात्रै होइन कि यस्ता निकायहरूबाट, प्रज्ञा प्रतिष्ठानबाट, मुस्लिम आयोग लगायतका अरू निकायहरू छन्, यी निकायहरूबाट पनि तत्तत् भाषाको, तत्तत् समुदायको, तत्तत् क्षेत्रको बारेमा थप अन्वेषण गर्ने, अध्ययन गर्ने, थप कार्यक्रम बनाउने हामीले त्यो योजना बनाएका छौँ। त्यो बाटोबाट हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु। हामीलाई राम्रोसँग थाहा छ प्रत्येक भाषाले आफ्नै साहित्य बोकेको हुन्छ, आफ्नै दर्शन, आफ्नै कला बोकेको हुन्छ र प्रत्येक भाषामा एउटा एउटा शक्ति, एउटा एउटा पहिचान, एउटा एउटा विशेषता हुन्छ। समुदायको पनि त्यस्तै हुन्छ, जातिको पनि त्यस्तै हुन्छ। त्यो दृष्टिकोणले बहुभाषीय, बहुजातिक, बहु धार्मिक, बहु सांस्कृतिक विविधतापूर्ण नेपालमा विविधतालाई प्रवर्धन गर्न सकियो भने, विविधतालाई हामीले सङ्गठित गरेर विविधतालाई गोलबद्ध गर्न सकियो भने यसबाट नै देशको विविधताको हित हुन्छ, हाम्रो आफ्नो पहिचानको हित हुन्छ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसका निम्ति आगामी दिनमा हामी थप प्रभावकारी कार्यक्रम बनाउँछौँ। म सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु।
अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।